रेडी भइसकेको छौँ।
को कोलाई खानु मन छ? म चाहिँ
अनि यसको आइडिया केलाउने आइडिया चाहिँ। नमस्ते शिवा र शिवा, अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि नयाँ वर्ष नयाँ साल होइन। अनि के अरे माता तीर्थ औँसी कस्तो भयो? सबैजनाको रमाइलो भयो होला होइन। अनि हाम्रो चाहिँ खासै रमाइलो भएन, माता तीर्थ औँसी पनि त्यस्तो भएन होइन, किनभने अब त्यस्तै भयो। अनि 1 गते पनि हाम्रो खासै रमाइलो भएन, किनभने हामी कहीँ पनि गएनौँ, त्यही भएर हाम्रो लागि चाहिँ केही रमाइलो भएन। तपाईँहरू त सबैजनाको रमाइलो भयो होला, जे जस्तो भए पनि तपाईँहरूले रमाइलो गर्नुभयो होला होइन। त्यसमै हामीलाई खुसी लागेको छ अनि हामीलाई पनि रमाइलो लागिरहेछ है त। अनि हाम्रो चाहिँ यहाँ मामुले चाहिँ कान पोल्दै हुनुहुन्छ, अब त्यो कान पोली खाने होइन। अनि म चाहिँ अहिलेसम्म पनि माइतमै छु। अब आज चाहिँ यहाँनिर फोटोसोटो खिच्ने होइन। अनि एकदमै दिन पनि यस्तो दामी भइरहेछ, घाम पनि लागेको छैन, यस्तो शीतल भइरहेछ। अनि त्यसपछि फोटोसोटो खिच्ने अनि जाने भनेर यहाँनिर कानहरू पोलपाल गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु है त। अनि हाम्रो मामुले चाहिँ यहाँनिर कान पोल्दै हुनुहुन्छ। के को कान भन्नुहुन्छ भने सुँगुरको कान। सुँगुर अस्ति काट्नु भएको थियो ममाहरूले।
यहाँ पनि छ, यहाँ पनि छ।
अनि त्यसपछि यहाँ पनि छ।
पाकेको त्यो काँचो
यो चाहिँ के हो? सुँगुरको ढिङ्कुली त होइन नि मामु? अनि यहाँनिर यति पोलिराख्नु भएको छ हाम्रो मम्माले चाहिँ होइन।
मासु यो टुक्रा टुक्रा
अब हामी चाहिँ यो मजाले खान्छौँ अनि खानासाना खान्छौँ, अनि त्यसपछि जानुपर्ने छ है त। अनि यहाँनिर चाहिँ हाम्रो सुन्तालाई मकैको च्याख्लो चाहिँ एकदमै मनपर्छ अरे। अनि यसको आइडिया केलाउने आइडिया चाहिँ यस्तो रहेछ, न्यू आइडिया। अनि चेख्ला चाहिँ यहाँ केलाउँदैछ मेरी सुन्ता बहिनी। कुन हो खानुपर्ने चाहिँ? यो चाहिँ खानुपर्ने अरे। अनि यहाँ केलाइरहेको छ। अनि यहाँ यसरी मलाई चाहिँ मन पर्दैन, यसलाई चाहिँ खुब मन पर्दो रहेछ क्या च्याख्ला। अनि पुरा केलाउँदैछ। अनि आजको दिन चाहिँ एकदमै धुम्म परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन, एकदमै धुम्म भइरहेछ है आज चाहिँ। आज वैशाखको 5 गते गइसक्यो, एकदमै धुम्म भइरहेछ। ल है साथीहरू, ल मैले चाहिँ यो मासुसँग खाने चाहिँ नुन खोर्सानी पिसिसकेँ होइन। नुन खोर्सानीमा चोप्दै खानुपर्छ क्या, कस्तो दामी हुन्छ। लच्छु बेबी आउन, मैले लच्छु बेबी, मेरो छोरी हाई भनिदेऊ।
हाई।
अब के हो नाम? नाम भनिदेऊ। लच्छु के हो? लच्छु के हो? लच्छु। ल हाम्रो काम चाहिँ फाइनली यति भयो। अनि नुन खोर्सानी पिसेको, अनि खाने मान्छे यता, अनि यता ठुलो मान्छे खाने छ। अझै हाँसेको हि। अब चाहिँ हामी खान्छौँ है मामु। हाम्रो मम्मा किन भागे कि?
त्यसरी बुझाएको।
खानु आउनुहोस् है, को कोलाई खानु मन छ? म चाहिँ खाँदैछु ल।
दिदी भाउजूलाई नुन खोर्सानी कि आफूले।
कडक कडक हुन्छ कान चाहिँ, खाएको देखा मैले। पहिला पहिला त खै बुवा आमाले तिमीहरू डराउँछौ खानु हुँदैन भन्नुहुन्थ्यो, अहिले त खै केही भन्नुहुन्न, खाऊ खाऊ भन्नुहुन्छ। अब खानु पऱ्यो नि होइन। पहिला पहिलाको उखान कान खाँदा चाहिँ डर लाग्छ यताउता भन्ने उखान थियो नि त। देखा खाएको देखा न हजुर।
एकछिन।
ल साथीहरू, हामी चाहिँ एकदमै रेडी भइसकेको छौँ होइन। अनि अब चाहिँ फोटो खिच्नुपर्ने, यो चाँदी हिला लगा सुन्दा। अनि अब चाहिँ फोटो खिचेर म चाहिँ छिटो छिटो गरेर घर जानुपर्ने। यो पनि घर जान्छ, यो पनि रेडी भइसकेको छ।
सिन्दुर लगाऊ म राख्छु।
ल न चाँदी।
लाएन त त्यसले सिन्दुर त फेरि।
अनि मेरो मम्मा पनि यहाँनिर रेडी भइसक्नु भएको छ, माइली पनि रेडी, अमन्ता मात्र नखिच्ने अरे, अनि त्यो चाहिँ रेडी भएको छैन।
कहिले लगाएको हिजो बेलुका?
बुहारी पनि गएकी छिन् उता। ल आइज अमन्ता।
अब कता यहाँ पनि देखिएको त यसरी। हेलो। ल भयो अब तिमीहरू।
साथीहरू, हाम्रो चाहिँ फोटो सुट अनि त्यसपछि रिल्स बनाएको है।
चलिरहेको।
कस्तो घाम चर्केर होला के भएर होला।
आमा पनि आउनु। आउँदिन। जानु न।
यहाँ आउनु न मम्मी, आउनु न यहाँ, तपाईँको उयो भइरहेछ।
खासै राम्रै आएन।
राम्रो पनि आइरहेको छैन, अब यस्तै चलिरहेछ है।
आउँदिन आउँदिन।
आउनु,
किन हो?
हटै अब अलिकति। अनि हाम्रो ममलाई चाहिँ यस्तो राम्रो यस्तो खतरा देखिएको छ, तर फेस टु फेस चाहिँ होइन, यो क्यामेरा अलिक नराम्रो भएर होला खासै। अब यहाँनिर क्यामेरामा चाहिँ फोटोमा चाहिँ राम्रो आइरहेको छैन, तर हट्न तर राम्रै आइरहेको छ।
लो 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 लो। मान्छे त खत्रै राम्रो होइन। साडी चाहिँ बिग्रो है।
अलिकति हेर्नु त हाम्रो मम्माको उयो के भन्छ उयो क्या।
साडी। साडी पल्टिराखेको छ।
ल काले यता आऊ, ल बाई काले, बाई भनिदेऊ, बाई बाई काले, बाई बाई। यहाँ चाहिँ अहिलेसम्म फोटो रिल्स बनाउनु सकिरहेको छैन ऊ अहिलेदेखि होइन। हाम्रो माइलीको चटकला। अनि यहाँ मेरो छोरा रेडी, यता पनि जानलाई रेडी, दुई बहिनी छोरीहरू चाहिँ जान लागिरहेछौँ। लजु बाई, कति लाम्ली भयो कि लजु,
आसामी महिलालाई फोन गर्दा हुने कहाँ छ होला?
लजु बाई। ल सुन्ता पनि जान लागि, लसु बेबी।
अन्त
रोप्ने टाइम कहिले हो? म चाहिँ ल ल ल अदुवा लानु लागिरहेको छु।
ए छुट्याएर यो फेरि यो नयाँ मात्रै होइन नि, अलिक पुरानोहरू
कस्तोहरू रोप्नु
अब निकै ठुल्ठुलो।
जान आऊ, चुइरेले फोन गरेको गरेछ। फाइनली साथीहरू, माइत घरबाट चाहिँ म चाहिँ घर आइपुगिसकेको होइन, अनि हिजो आइपुगिसकेको, तर आज मात्र मैले चाहिँ भिडियो गरिरहेको छु क्या। तर म चाहिँ आउन चाहिँ हिजै आइपुगेको। अनि यहाँनिर सुँगुरको खोर छेउछेउमा छु पुरा सुँगुरहरू फेरि उसले जन्माएको चाहिँ होइन, तर उसकै बच्चा जत्तिकै गरेर यहाँनिर राखेको छ। अब यहाँ देखाइदिन्छु तपाईँ, यहाँ हेर्नुहोस् न, उसकै बच्चा जत्तिकै क्या। अब यहाँनिर सबै यहीँ बसिरहेछन्, फेरि सबै यहीँ थुप्रियो क्या। अनि यसले जन्माएको छ होइन, तर यिनीहरू चाहिँ हिजो भर्खर पल्लो घरको बहिनीले ल्याएको, सुकु बहिनीले चाहिँ लिएर आएकी यो सुँगुरहरू चाहिँ। अनि त्यसपछि यहाँ यसकै खोरमा बसिरहेछन् क्या, यसकै घरमा। मेरो चाहिँ यो मात्र हो, अनि एउटा सानो लिनुपर्ने, यो मध्येमा एउटा चाहिँ लिन्छु म, तर कुन चाहिँ लिनु भइरहेछ क्या मलाई। ल समीप, कसले पठाइदिनु भएको यो सामान?
पापाले।
अनि पापालाई के भन्छौ अब? पापाले यति राम्रो पठाइदिनु भएछ, त्यो अलिक यता मजाले देखाऊ राम्ररी।
रिमोट पनि, किटक्याट पनि।
रिमोट पनि। किटक्याट कतिवटा छ?
5।
पाँचवटा? ओ my God.
1 2 3 4 5।
KitKat त रोजन अङ्कलले ल्याइदिनु भएको होला हौ, यो मात्र होला ल्याइदिनु भएको।
थाहा छ हौ।
अर्को उयो गाडी मजाले देखाउ न, गाडी देखाउ न गाडी।
गाडी देखाइसके।
ए, अनि पापालाई के भन्छौ? पापालाई के भन्छौ भनिदेऊ ल छिटो।
धन्यवाद पापा।
धन्यवाद पापा भनेको। समीप एकदमै खुसी भयो, किटक्याट 5वटा, अनि त्यसपछि यो रिमोट कन्ट्रोल कार,
अनि रिमोट।
रिमोट छ होइन। अनि अहिले चाहिँ सब्जीको नाममा केही पनि छैन हौ, यस्तै छ, पाटाहरू भर्खर हुँदैछ यहाँनिर होइन, खाली खाली छ जग्गाहरू, अनि यत्तिकै छ। अनि आजको दिन पनि एकदमै हफ्फ गर्मी भइरहेछ, अनि कोलो पनि फल्दैछ यहाँनिर। अब चाहिँ म लाग्छु वस्तु लिन। अनि म चाहिँ राँगो गाई लिन चाहिँ आउँदै जाँदैछु भनौँ न, जाँदैछु भन्दा पनि आधी बाटो चाहिँ म पुगिसकेँ होइन। अनि अब के गर्ने, यस्तै हो होइन। अब घर आएपछि यस्तै हो क्या, राँगाले राँगा बान गोरु बान त्यस्तै हो। यहाँ देख्न सक्नुहुन्छ है, असिनाले लग्यो कति त, अब कति अलिअलि फल्छ होला, अलिअलि फल्छ भन्ने आशमा चाहिँ छौँ होइन। अब के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु नि। माइतमा बसिन्जेल चाहिँ होइन राँगो पनि छुनु पर्दैन, केही पनि छुनु पर्दैन होइन। अब माइतमा त रानी सरह नै भनौँ न, अब भाइ बहिनीहरू छन्, बुहारीहरू छन्, ए सबैजना छन् होइन। अनि पकाइ तुलाई गरेर दिइहाल्छन्। अनि आफू त है पलेटी कस्यो खायो बास। अब यहाँ त कसले गर्ने, कोही छैन, सासू ससुरा मात्र हुनुहुन्छ। अनि अब सासू ससुरालाई गर्नु यताउता गर्नु भन्नु मिलेन होइन। माइतमा गएपछि त ए भाइ बहिनीहरू छन्, ए यो गर त्यो गर भन्यो, खायो बस्यो, त्यस्तै हो क्या। राँगोहरू चाहिँ अब चाहिँ आल बस्यो है, आल बेलुकातिर पनि आल बस्दो रहेछ। ठक्क अहिले चाहिँ 4:20 भइसक्यो, 4:20मा पनि आल बस्दो रहेछ यसरी होइन। अब आल बसिरहेछन्, गाई चाहिँ अलिक माथि छ। राँगा चाहिँ आल बसिसक्यो होइन। अनि गाई चाहिँ अलिकति यता बाँधेको छु नि त, त्यो डरलाग्दो डेन्जर डेन्जर सिसाहरू पनि छ क्या, दुखी आत्मा यस्तै छ, के गर्नु। यो अस्ति नै त्यो बाढी आउँदा क्या एकदमै ठुलो बाढी आएको बेला यो सबै फोहोरहरू लिएर आएको। अनि गाई चाहिँ यता बाँधिरहेको छु, त्यो गाईलाई चाहिँ लिनु गइरहेको छु म चाहिँ। यहाँनिर पानी खुवाउनु पर्यो, दिउँसो पनि खुवाएको खुवाउनु त, अहिले गर्मी टाइममा चाहिँ दुईचोटि खुवाउनुपर्छ क्या, त्यही भएर म चाहिँ यहाँ फेरि गाई लिन आइरहेको छु। फोहोरहरू देख्न सक्नुहुन्छ है पुरा। अब यहाँ कसले सफा गर्ने र होइन, यहाँ सफा गर्ने कुरा आएन। गाईलाई पनि ल्याइसकेँ अनि पानी पनि खुवाइसकेँ। गाई चाहिँ अहिले साँझ र बिहानको भइरहेछ, किनभने यो गाई चाहिँ वैशाखभरिमा ब्याउनेवाला छ। अब दुध पनि एकदमै खान पाइने पर्यो होइन। पेट देख्न सक्नुहुन्छ गाईको। अनि राँगाहरू चाहिँ यता बसिरहेछन्। अब चाहिँ म राँगोहरूलाई घर लिएर जाँदैछु। जा। हेर्न फेरि कस्तोहरू क्या। गाई चाहिँ अगाडि गइसक्यो अनि राँगोहरू यहाँ छन्। यहाँनिर बाँधेको छुइनँ, अब बाँध्नु पर्ने छ। ल साथीहरू, मैले चाहिँ राँगोहरू पनि ल्याएर बाँधिसकेँ होइन। अब चाहिँ म चुल्हातिर, अब चाहिँ म आगो फुक्छु है। आगो फुकेर अब खानासाना बसाल्नु पर्यो। रातिको खाना क्या अब। आज चाहिँ फेरि विशेष गरी मेरो लक्ष्मण दादाको नि बर्थडे परेको रहेछ। मेरो लक्ष्मण दादालाई चाहिँ ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु होइन। जन्मदिनको एकदमै एकदम धेरै धेरै शुभकामना। ल फाइनली साथीहरू, आगो पनि बल्यो होइन। अनि म चाहिँ यो भातको पानी बसाल्दैछु। भात बिहानको पनि छ अलिकति, अनि अलिकति चाहिँ बसालिदिन्छु गिलो। भातको पानी पनि उम्लिसक्यो होइन। अनि म चाहिँ अब चामल हाल्छु, किनभने थोरै चामल हालिरहेको छु, बिहानको बासी भात छ नि त रास, त्यही भएर मैले कराईमा पनि भात बसालिरहेको छु क्या। भट्टु भाँडामा चाहिँ बिहानकै भात यति छ, अनि यो चाहिँ गिलो बुवालाई अलिकति हो क्या यो चाहिँ।
अब चाहिँ म बाहिर बढाल कुढाल पनि गर्छु। यहाँ भात उम्लिँदै गर्छ होइन, म चाहिँ बाहिर बढाल कुढाल गर्छु। अब झाडु। भात पाक्दै गर्छ, यता बढाल कुढाल पनि गर्दै गर्नु पर्यो क्या। अब भात अब बसालिसके, पाक्दै गर्छ नि त। अनि बढाल कुढाल गर्दा गर्दै बढाल कुढाल गरिसक्दा भात पनि पाक्छ अनि तरकारी बसालिदिन्छु। ल साथीहरू, मैले बढाल कुढाल पनि सकेँ होइन, अब भात पनि उम्लिँदै होला। अत्याधिक गर्मी बढिरहेछ, पसिनै पसिना भइरहेको छु म चाहिँ। भात पनि उम्लिँदैछ होइन, मैले बढाल कुढाल पनि सकिसकेँ। अब चाहिँ यो भात भर्सिसकेर चाहिँ सब्जी बसाल्नु पर्नेछ। सब्जीको लागि चाहिँ अब हाम्रो रेडी हुँदैछ। यो न्युट्रेला भिजाइसकेँ मैले, अनि अब यो आलु तास्नु पर्नेछ। अब चाहिँ मैले यहाँ दुईवटा आलु रेडी गरिसकेँ। अब आलु तासिदिन्छु अनि आलु र न्युट्रेलाको रस।
यो निङ्ग्रो भुट्नु होला।
हाम्रोमा रस चाहिँ अनिवार्य चाहिन्छ है, किनभने बुवा र मेरो छोरालाई चाहिँ रस चाहिन्छ नि त, त्यही भएर क्या। ल साथीहरू, अब चाहिँ म एकदमै अर्ग्यानिक निगुरो पकाउन आँटिरहेको छु होइन। न त युरिया न त मलजल केही पनि बिना फलेको निगुरो है त। अब चाहिँ यो निगुरो भुट्छु अनि त्यसपछि मात्र आलु र न्युट्रेलाको रस बनाइदिन्छु। फाइनली साथीहरू, मैले निगुरो चाहिँ थोरै भुटेको होइन, पाकेर पनि निकालिसकेँ, किनभने बुवालाई मात्र हो नि त। ल साथीहरू, अब चाहिँ मैले यो आलु र न्युट्रेला पनि बसालिसकेँ। अघिकै निगुरो खनाएर चाहिँ मैले बसालेको अवस्था। ल फाइनली साथीहरू, आलु र न्युट्रेलाको रस चाहिँ यस्तो भयो है त। अब के गर्नु होइन, जे छ जस्तो पाक्छ त्यस्तै खानुपर्छ होइन। यस्तो भइरहेछ।